सो हेलो नमस्ते, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भिडियो लिएर। अहिले चाहिँ म बिहान बिहान उठेँ। Good morning all of you. म चाहिँ बिहान बिहान उठिसकेको छु 6 बजे होइन। अनि मुख पनि धोएको छुइनँ। अनि यस्तो छ मुख धुनु भने हात, अनि हल्का घाउ चाहिँ हल्का रिकभर भइसकेको छ मेरो होइन, तर हल्का हग्दाखेरि चाहिँ गाह्रो हुन्छ, त्यही हो। अनि अब बिहानको घाम उदाउने चाहिँ अब डुब्दै गरेको त भन्नु सक्छु नि इङ्ग्लिसमा सनसेट भनेर, तर उदाउँदै गरेकोलाई के भन्नु आउँदैन। अनि यो चाहिँ राति हामीले 9 बजीसम्म ओसारेको हो, अनि अर्को धान ओसारेको चाहिँ हिजो साँझमा त्यहाँ हो। अनि यो चाहिँ अब थ्रेसरमा, यो थ्रेसर मजाले लाउने एकैछिनमा सकिन्छ जस्तो छ। यो let's see के हुन्छ है। यहीँ तरकारी छिटो पकाउनु पर्छ थाहा छ नि, आज तिमीले पकाउने हो ल। भुजा तरकारी खाएर भात पकाओस् नपकाओस् मतलब होइन, तरकारी चाहिँ पकाइहाल ल। भुजा र तरकारी हाँसको हाँसो ल। Let's go guys. यो चाहिँ अब अतार अतार गर्नुपर्ने हुन्छ, नत्र झन् ढिलो हुन्छ। भर्खर आयो 7:30 यस्तै बसिसकेको छ। अनि धेरै गरेँ, खुट्टाहरू पुरै यो दुखिरहेको छ होइन। अनि यताको यो खुट्टाको त कुरै नगरेर यता त नि लागेको छ यार, यता त नि पुरै घोचिरहेको थियो, तर पनि ठिकै छ होइन। अनि यस्तो तरिकाले स्किन केयर हुन्छ क्या, ए हेर्ने ए धुलोहरू यस्तो तरिकाले स्किन केयर हुन्छ होइन। कहाँबाट हुन्छ यस्तो तरिकाले? अब काम हो, खानुको लागि यति त गर्नै पर्छ, घरमा बसेर हुँदैन। स्किन केयर हुन्छ यसरी। मेरो अनुहारमा यत्रो यत्रो आउनुको रिजन भनेको के हो होइन। सो त्यही हो। अब चाहिँ सब्जी तब्जी अझै पकाउनु छ मैले। अनि सब्जीहरू पकाएर आन्टीहरू अब त्यो मैले सबै त्यो काम फिनिस गर्छु क्या। आन्टीहरू चाहिँ चामल सामल हाल्दै हुनुहुन्छ बोरामा। अनि म चाहिँ अब सब्जी तब्जी पकाउनु पर्ने हुन्छ, काम छ, अनि जानुपर्ने हुन्छ। सो त्यही आज चाहिँ भाइ दाईको बर्थडे छ, दाईको बर्थडेमा जानुपर्ने छ। विसै गरेको छुइनँ, किन नगरे भने नेट छैन क्या। सो त्यही हो गाइस। कति केटी मान्छेहरूलाई, कति केटी मान्छे यसलाई पनि आउँदैन, कति केटी मान्छेहरूलाई दाउरै बाल्न आउँदैन क्या, आगो बाल्न आउँदैन क्या। आगो बाल्दा चाहिँ ल है केटाकेटीहरू सिक हेर, चाहिँ दाउराको क्वान्टिटी थोरै आउनुपर्छ। दाउरा धेरै काचा काचा गरेर हाल्यो भने बल्दैन, बुझ्नुभयो। दाउरा चाहिँ एकदम धेरै सुकेको हुनुपर्छ। अनि काँचो दाउरा भयो भने चाहिँ बल्दैन। फेरि केटीहरू कतिले दाउरा बाल्छ, आगै बलेन आगै बलेन, त्यो काँचो दाउराले हो, काँचो दाउराले कहिले आगो बल्दैन, बुझ्नुभयो नि। चट्ट साइडमा कुकुर पनि हुनुपर्छ है, अनि मात्रै आगो बल्छ, बुझ्नु भएन। ल यहाँ देखा क्यामराम्यान, यसरी प्लास्टिक डराउनु पर्छ केटाकेटीहरू। यसरी माथिबाट गर्दा पनि हुन्छ, तर तलबाट गऱ्यो भने झन् अझै धेरै बेटर हुन्छ, बुझ्नुभयो नि। तलबाट अब यसो दाउरा उठाएर गऱ्यो भने तलबाट एकैचोटि माथि बग्छ, ए बग्छ अरे बल्छ। तर म चाहिँ त्यस्तो गर्दिनँ, किन थाहा छ? त्यत्तिकै यसरी आगो बाल्नुपर्छ है। इजी छ, इजी। देख्न सक्नुहुन्छ है, आगो बल्यो। आगो बाल्नु केही त्यस्तो ठुलो कुरा होइन, एकदम धेरै इजी छ, इजी। चाहिँ यस्तो छ तरकारी चाहिँ कस्तो नराम्रो देखेको छ हौ मोबाइलमा चाहिँ, तर वाल दामी छ है, यस्तो यमी छ नि तरकारी चाहिँ दामी बनाइसकेको छु मैले। यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ आगोमा पकाइसकेपछि मेन कुरा भनेको चाहिँ आगोमा ध्यान दिनुपर्छ, मोबाइलमा ध्यान दियो भने गयो होइन। आगोमा पकाएको तरकारी बेग्लै मिठो हुन्छ नि, जाडो महिनामा झन् आगो ताप्दै पकाउनु झन् मजै आउँछ मलाई चाहिँ। अनि अब यहाँ है काउन्टरहरू पनि कोचक कुचुक कोचक कुचुक गरिसक्यो होइन। यो यस्तो धुवाले गर्दा हो क्या, हल्का धुवा हट्यो भने त दामी हुन्छ नि फेरि। अनि त्यही हो, अब यो मजाले पकाउने नि। अब हामी चाहिँ निस्किहाल्नु पर्ने हुन्छ, ढिलो भइसकेको छ, 8 बजिसकेको छ, 8 बजे पनि घरमै छौँ। अनि आगोलाई चाहिँ ध्यान दिनुपर्छ तरकारी पकाउँदा। हेर केटीहरू, तपाईँहरू पनि आगोमा पकाउँदै हुनुहुन्छ भने आगोमा तरकारी पकाउँदा आगोलाई चाहिँ ध्यान दिनु है, मोबाइलमा भन्दा आगोमा ध्यान दिनुपर्छ, तरकारी आफै मिठो।
आगो खेल्नु जाने भने तरकारी मिठो, बुझ्नुभयो नि। के भएछ होइन? ए कालो मान्छेलाई गोरो हुनुको खुसी बेग्लै छ है। मलाई त कालो गोरो केही मतलब छैन, म जस्तो चाहिँ त्यस्तै छु। कालो हुँदा पनि ठिकै छ, गोरो हुँदा झन् ठिकै छ। के भन्नु छ, के विस भन्न, हिस मागेको थियो अरे, हिस।
किनकि मैले युस मागेको थिएँ क्या।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ भात नखाने, आज चाहिँ भुजा खाने। यो चाहिँ के हो यत्रो डल्लो, आमा देख्न सक्नुहुन्छ यो एकदम भिटामिन चिज हो यो चाहिँ।
यो भनेको चाहिँ तिम्रो छोरालाई गिफ्ट हो, गिफ्ट।
ओ गिफ्ट्स रे, अर्कोले फेरि गिफ्ट्स है, गिफ्ट्स।
आज मेरो
ए आदि कसको रे गिफ्ट्स रे गाइज, गिफ्ट्स, गिफ्ट पनि होइन गिफ्ट्स। अर्कोले विस भन्छ घर एकदम धेरै। लिजा पनि केही भन्थ्यौ त बहिनी तिमी पनि। फेरि यहाँ त मान्छेहरू एकदम ताल तालको छ नि फेरि। सो त्यही हो, अब चाहिँ हामीले चाहिँ एक्सिडेन्ट भएको नि बुझेँ दादा र दिदीको हिजो।
हिरो
सो हामी न
हाम्रो घरमा चाहिँ इङ्ग्लिस बोल्नुहरू खतरनाक खतरनाक प्रो
खतरनाक खतरनाक कुरोहरू छ, खतरनाक है खतरनाक।
खतरनाक खतरा ना
हाँसको मासु खाइछु त दामी।
मैले बनाएको है गाइस।
कस्तो भुजा मिठो छ, मैले पकाएको भुजा। सो ल अहिले चाहिँ अब हामी निस्किनु लागेको यहाँबाट। यहाँ चामल सामल लिइसकेको छ, भाइ पनि जाने। Are you ready? तर के गर्नु, खुट्टा चिलाएर आएको छ एकदम धेरै। अब यो जाउँ छिटो छिटो, नत्र ढिलो हुन्छ आज। सो ल गाइस, अहिले चाहिँ म चाहिँ काने पोखरीबाट, अब हात त के हो अनि यो मेरो त। अनि अहिले चाहिँ हामी आइसकेको छौँ। यहाँ चाहिँ दाइलाई अब बर्थडे गिफ्ट किनिदिँदैछु। बर्थडे गिफ्ट किनिदिएको सिटी कलेक्सन। ओहो हो, एउटा फाइदाको कुरा छ, तर त्यो यहाँ चाहिँ भन्नु मिल्दैन। अब त्यही हो, म अब तपाईँहरूलाई देखाउँछु, गएर देखाउँछु। ल हामीलाई चाहिँ एउटा हल्का फुल्का उयो भयो, केटी मान्छेहरूसँग हिँड्नु यही गाह्रो हो क्या होइन।
कसले देखिन्छ मात्रै लुगा पसाइ पुग्नु सक्नु।
अब यहाँ एकछिन हामी बस्छु भनेर त स्कुटी राखेको मात्र थियौँ, त्यहाँ बसिरहेको थियो हाम्रो अगाडि, यता आऊ भाइ। अनि अहिले आएर हेर्छु त हामी छैन, गायब। अनि कल गरेर कहाँ कहाँ यहीँ थियो त, हाम्रै आँखा अगाडि घर आयो हौ नि भाइ नि। यहाँ पनि रहेन रहेछ भाइ। अब सो अब यहाँ पनि रहेन रहेछ। अब मैले कहाँ कहाँ खोज्नु, अब यस्तो टेन्सन छ, दिमाग खराब हुन्छ। तर पनि it's okay, केटीहरूसँग कहिले हिँड्नु हुँदैन है गाइज, कहिले हिँड्नु हुँदैन। सो गाइज, यो भनेको पिम्पल प्याच होइन,
पिम्पल प्याच म लाउनु लागेको यहाँ हेर्न, म लाउनु लागेको।
ए प्याच, पिम्पल प्याच रहेछ होइन, लाउनु लागेन देखाएको।
खै कहाँ लगाउनु गाइस, ठाउँ खोज्दैछ।
वा नाकमा नाकमा। सो यो चाहिँ किन्नु किन्नु जस्तो छ दिदी, तर मैले लाउनु भन्दा मैले किने दिदीले सघाइन्छ र किन्दिनँ।
140 हो कि
अब यहाँ चाहिँ पुतली
अनि पुतली पुतली झै उरु उरु। अनि
दिदी
यो चाहिँ लाएर जानु, यो चाहिँ किन्नुपर्छ जस्तो छ, किनकि अलिक दिनपछि म अलिक खतरा ठाउँमा जाँदैछु नि त, अनि त्यसको लागि चाहिँ किन्नुपर्छ जस्तो छ।
के हो त्यो चाहिँ?
पिम्पल खै के पेट हो कि पिट रे हो के अरे होइन हौ साथी।
कतिदेखि यत्रो स्किन केयर
अब हेर्नु, अनुहार 24 लिएर जाँदा अनि क्यामेराको अगाडि बिल्ला हुँदैन।
रियल गरेको किन हौ म
सो यो चाहिँ म किन्छु अब।
यो हो।
ए के हो त्यो चाहिँ, एलियन जस्तै कम्युनिकेसन गर्ने उयो जस्तै छ त, त्यो टेलिफोन उयो हुन्छ नि भाइ, उयो तार जस्तो।
तिमीलाई गर्छ यिनीहरूले नि मेरो।
लु जाउँ दिदी जाउँ, let's go let's go.
मलाई त्यो लाने हौ। यहाँ उयो गरिदिनु, यहाँ वाइफाई लगाइदिनु त। यहीँ रहेछ यो हो।
हजुर यो वाइफाई हो। मलाई एउटा घडी चाहिँ किनिदिनु है साथीहरू यार, गिफ्ट यार, भोलि पर्सि। यो घडी राम्रो छ हौ भाइ, किनिदेऊ त। रोलेक्स
ओइ एउटा मलाई छान त, केही छान्दैन म।
प्राइस पनि साह्रै राम्रो रहेछ कि घडीको
कसको? अनि घडीको त पर्छ नि दाइ, यो रोलेक्सको कति पर्छ?
12,500।
ए ठिकै हो त्यति त। ओ अनि यो पनि फ्रीमा होला भाइ, त्यो त रियल हो।
रियलवाला दिदी हेर्नु
ए यो चाहिँ यो किन्नु पाउँछ अरे, किन्नु पाउँछ अरे
ओइ पुतली, त्यो रियल हो छि।
किनिदिउँ तपाईँलाई।
हौ। सही कम्पु पान्डाहरू पनि चाहिँ
कति भयो?
230।
20 30।
230।
आमामा ल अघि भइसक्यो पोको।
पोको पोक्रा त भाउजूको गिफ्ट।
होइन।
सो दिदीले सामान किन्नु भएको सामानमा चाहिँ मैले मेरो सामान पनि हालेको थिएँ, त्यसको चाहिँ दिदीले नै पे गर्नुभयो। दिदीलाई त्यो बारेमा थाहै छैन क्या।
सो दिदीलाई चाहिँ अझै पनि थाहा छैन, मैले चाहिँ यो त्यो सामान दिदीले पे गर्नुभएको सामान चाहिँ मैले हालिसकेको छु, दिदीलाई अझै पनि थाहा छैन त्यो पैसा। ओहो स्याक्री दिएछ भाइ, स्याक्री स्याक्री। सो अब चाहिँ हामी जान लागेको छौँ। दिदीलाई चाहिँ स्क्याम हाने होइन, दिदीलाई थाहा छैन नि भाइ, यो मैले लिएको भन्दा थाहा छैन रे, तर दिदीले बिल चाहिँ पे गर्नु भइसक्यो क्या। त्यही हो, यो चाहिँ फ्रीमा मौकामा चौका हानिहाल्यौँ होइन। अब चाहिँ हामी जाने। बिस्कुट रहेछ, biscuit रहेछ, दिदीलाई पकाउनु पर्छ कस्तो छ दिदी।
ऊ त्यो welcome है।
उयो पनि खाने नि एउटा, चारजना छ, एउटा एउटा हुन्छ, 50 रुपियाँ।
कति हो?
ल
ल 160 हो।
कोडे त खाइहाल्नुपर्छ होला।
कति भयो त्यसको?
50 रुपियाँ होइन यसको?
हो
50 रुपियाँ अरे, खानुपर्छ। त्यो नखा भए मिठै हुँदैन है,
के भन
मिठो हुन्छ।
हुँदैन। अनि त्यो डुम गर्ने चाहिँ नलिने हामी,
न के को डुम्न म अघि स्प्रेहरू लिएको छ।
त्यही त डुम कति रहेछ पर्छ?
स्प्रे लिएको छ हौ।
90 रुपियाँ पर्छ होला हौ। लु जाउँ, सफा गर्छ नि मुफेन भाइले।
फोहोर मात्रै हुन्छ हौ।
लु बाई बाई पूर्वाञ्चल। अब चाहिँ हामी जान लाग्दैछौँ। यो खाएर च्याख्ने हो, कस्तो मिठो छ ए
तलैको नै हाम्रो के गरिदिनु न माथि गयो।
म त फेरि आउट अफ कन्ट्रोल भएर नि फेरि यो खानु मन लागिसक्यो। कुन खै कुन मिठो हौ? ए ए त्यो अनि त्यो कालो चाहिँ मिठो हुँदैन, रातो हेरेर। प्रदीप होला।
यो
झन् खुसीको कुरा। ल
लेस कसरी बाँध्ने हो?
मलाई एउटा निकाल्यो गगनमा, ऊ गगन भाइले बाँधिदिन्छ।
अभिषेक यो लेस बाँध्न त कसरी बाँध्नु त? यो कसरी बाँध्छ हौ?
टाइट पारेर बाँधिन्छ नि। मैले दुईचोटि बाँधिसकेँ, भुत्किरहेको छ।
तपाईँको स्कुल त जतै पनि केयरिङ हुन्छ त, अनि यहाँ पनि त्यहाँ
ओहो
अँ
पनि।
यहाँ हेर न, एक्लै एक्लै खाएको कहिले बाँधिदियो न, खान थाल्यो सबैजना।
त्यो बाँधेर बसेको स्कुल जानु पर्ने अहिले सरले मार्छ।
दिनु मलाई यहाँ खान्न त नि।
ओ त्यो भाइ मुखमा के हो त्यो?
12 बज्यो हौ।
बस्छ त नि दिदी बाबा। अब चाहिँ यो चाहिँ मेरो लागि हो,
खाएको एउटा
मिठो त मिठो। दिन्छु एउटा थिएन कति आउँछ, म दिन्छु दिदी एउटा,
आइदेऊ त भाइ।
दिन्छु एउटा। ल दिन्छु मैले एउटा दिन्छु, एउटा एउटा एउटा
एक्सिडेन्ट भएको मान्छे उफ्रिन्छ त अब खै एक्सिडेन्ट भएको कहाँ अब जोड्छ हेरौँ।
आयो घुँडा भने। सो यहाँ चाहिँ दिदी मलाई लाग्यो दिदी यो उयसमा
तन्दुरुस्त छ त
लगाइदिनु हौ जाऊ।
के भन्छ यो टुटुल्कामा चाहिँ पिम्पल के है, पिम्पल के भन्छ, पिम्पल प्याच,
खोइ पिम्पल चाहिँ कहाँ छ र? थाहा छैन मलाई।
प्याट
पिम्पल प्याच एक पनि भाइले सम्झाउँदै थियो। ल
अनि कस्तो पिङ्क कलरको किनेको त नि भगवान्।
ए भगवान् त्यस्तै थियो नि त, एउटा एउटै त थियो, एउटै थियो होइन भाइ होइन, एक पिस मात्र थियो क्या भगवान्। दिदी धेरै लगायो भने त त्यो नाटक गरेर लगाएको पो भन्छ त नि, एउटा दुइटा लाउनु न। सो म पनि अबदेखि स्किन केयर गर्न आएको, बिहान रातभरि बिहानभरि स्किन केयर गर्छु म अब।
यो चाहिँ निस्किन्छ होला मेरो, यो चाहिँ मेरो निस्किन्छ होला अब आएपछि। ल मलाई
यस्तो राम्रो अनुहार चाहिँ
यो लगाइदिनु नि घरमा
भगवान् त्यहाँ त ठुलो लाग्छ हौ खोइ।
म टुटुलको जत्रै निस्केको छैन यहाँ।
यहाँ एकदम दुईजना चाहिँ स्किन केयर गर्ने अरे। यो के हो नि, मैले त जिन्दगीमा पहिलोचोटि देख्दैछु।
यो मुला सकिएको पिम्पल पनि फेरि अनि केटीहरूले त पिङ्क कलर केर भगवान् यो मेरो होला होइन।
होइन हौ दिदी, यो टुटुल होइन हौ दिदी, तपाईँको ट्याट होइन, दिदीको पैसाबाट पनि किनेको होइन यो, मैले मेरो पैसाबाट किनेको।
तिमीले कसरी हाल्यौ तिमीले पैसा?
मैले त एक्स्ट्रा गरेर दिन त मसँग खुल्ला छैन त पैसा। साथी कहाँ गयो मेरो पैसा? ए यहाँ रुक्नु, म तपाईँलाई देखाइदिन्छु मेरो पैसा। यहाँ आउनु, यहाँ आउनु, म देखाइदिन्छु। यहाँ त यता हो त। अब चाहिँ यहाँ हामी प्रदीप दाईलाई एकछिन यसो ह्याप्पी बर्थडे भन्नु जाँदैछौँ guys.
Happy
Happy birthday to you, happy birthday to you. So हल्का फुल्का ह्याप्पी बर्थडे पनि भनिदियो दाइलाई।
मान्छे पनि थरी थरीको हुन्छ हौ।
हल्का फुल्का आउँछ
थरी थरीका थरी थरीका थरी थरीका।
दाइलाई बोलाइदियो। Happy birthday to you.
दिदी हेर्नु त कहाँ कहाँ पसाइदिनु भएको।
3, 2, 1, go.
केकमा जान्छौ दिदी? छि
थपडी बजाउन।
ताली बजाऊ, ताली बजाऊ।
भाइ भगवान्
पुछ्नु पुछ्नु। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you. ल ल ल काट्नुहोस् दाइ।
ल
Happy birthday to you, happy birthday to you. To you. 29 वर्ष आमा।
अघि सुनेको।
सो गाइज, अहिले चाहिँ हामीले चाहिँ खाजासाजा खाएर निस्किसक्यौँ। कस्तो लाग्यो त हाटखोला? फर्स्ट टाइम होइन?
लागि उहाँको डिसहरू।
फर्स्ट होइन होइन, अलिक कालो आयो कि यता फर्क त। फर्स्ट टाइम होला होइन तिमीहरूको त? म जस्तै फर्स्ट टाइम होला, मतलब यति बेला आएको चाहिँ क्या होइन, नत्र जहिले साँझमा आउँथ्यो।
यस
यो चाहिँ दिदीको लागि लगिदिएको मैले मोमो।
के गर्नुपर्छ हौ भिडियोमा गरिदिनु
अब चाहिँ हामी जानु लागेको। कस्तो लाग्यो तपाईँलाई?
नगर्ने मेरो स्टोर भएकोमा ल्याङ ल्याङ गर्छौ दिमागको चार्ज।
स्टोरेज फुल भएको छ उहाँको। ल्याङ ल्याङ नगर।
अब तपाईँको मम्मीको भिडियो न ए चार्ज अब दिन्न।